संसार रोको छ, तर आज जेनजी पुस्ताहरूको एउटा ठुलो सफलता र एउटा विजय भएको छ देशमा। अब र सबै शोकाकुल परिवारप्रति पनि सान्त्वना र धैर्यको कामना गर्दछु। त्यसैमा दुई शब्द मैले लेखेर ल्याएका केही शब्दहरू यहाँ म भन्न गइरहेको छु। भ्रष्टहरूको साम्राज्य तोडेका छन्, भ्रष्टहरूको साम्राज्य तोडेका छन्, जेनजीहरूलाई छ हाम्रो समर्थन, जेनजीहरूलाई छ हाम्रो समर्थन, जेनजीहरूको अद्भुत क्षमता, देशमा शान्ति होला नि अब त, छोड्नुहुन्न निर्दयी चिडियोलाई, सबले सेयर गर्नु है भिडियोलाई, गोली हान्ने आदेश दिया रहेछ, सबलाई मार्ने उद्देश्य ल्याएर रहेछ, कस्तो मन पापी यो भ्रष्टको, पुलिस पनि यिनकै भन्ने प्रश्न भो, मार्यो हाम्रा भाइ बहिनी भतिजा, गोली हान्या के पायो नतिजा, चिनिराख कुलमान, यो नभनौँ, अझै यिनलाई छोडिन्न यो, अझै शहीदहरूलाई श्रद्धा र के लेखेको यो जान, अझै यिनलाई छोडिन्न यो जान, शहीदहरूलाई श्रद्धा र सम्मान।
भन।
आधा खुसी आधा रोको छ यो मन, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, सेनालाई लाखौँ लाख सलाम, शहीदहरूका सबै आएका छौँ मलाम, शहीद आत्माले स्वर्गमा बास पाओस्, अब देशमा सुख र शान्ति आओस्। जय नेपाल भन्दै मेरो यो दुई शब्द यही पुरा गर्दछु।
Thank you very much.
देशमा ठुलो परिवर्तन ल्याएर उहाँहरूको बलिदानले ठुलो काम गरेको छ। उहाँहरूको नाम चाहिँ पुस्तौँ पुस्ता यो इतिहास यो विश्वमा नभएको सबभन्दा ठुलो घटना हो र यस घटनाको जो नतिजा आएको छ यो चाहिँ बारम्बार हाम्रा 10 पुस्ता पछिसम्म पनि यस्तो घटना नआओस् र देशमा यसैले सुख शान्ति र समृद्धि कायम गरेर ल्याओस् भन्ने मेरो शुभकामना भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु।
Thank you so much, sir. Thank you.
धन्यवाद।